ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसै गरी आज हामी सबैले सत्यताको मार्गमा डोर्याउनु हुने परमेश्वर पिता मनमा होइन मनमा हुनुहुन्छ भनेर आत्माको परमात्मालाई चिनाइदिनु हुने हामी सबैको अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त त्यसै गरी आज लामो दूरीलाई पनि छोटो बनाएर आज यो धारापानी शाखामा पनि हामी लडेकालाई गलेकालाई वचन वचनद्वारा उठाउनु हुने हामी सबैको अगुवा रत्न म्याम हजुर, सागर सर हजुरलाई पनि हृदयबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी एकदमै परमेश्वरको आत्माबाट चुनिनुभएका सम्पूर्ण लिडर सर म्याम हजुरहरू, वाद्यवादकमा हुनुहुने सर हजुरहरू र आजको महिमा सञ्चालिका मिस हजुर र एकदमै क्यामेरामा हुनुहुने विवेक सर हजुर र परमेश्वरको सन्तानहरूमा एकै मुष्टमा नम्र नमन भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त मेरो गवाई भन्नुपर्दा त मैले परमेश्वरले चिन्नु मेरो सबैभन्दा ठुलो गवाई हो, किनभने म संसारिकमा हुँदा एकदमै रोगमा थिएँ, शोकमा थिएँ, एकदमै कहीँ गएर पनि उत्तर पाएको थिएन। एकदमै मेरो रोग भन्नुपर्दा मेरो टाउको एकदम दुख्थ्यो। त टाउको दुखेपछि मैले केही थाहा पाउने थिएन, म ढल्ने थिएँ। त मेरो मम्मीले त्यो क्रममा मलाई हस्पिटल लगेर जानुभयो। त हस्पिटलमा चेक गर्न जाँदा एकदमै हजुरको टाउकोमा दुईवटा जुका छ, एकदमै त्यो मार्नको लागि चाहिँ 2 वर्ष दबाई खानुपर्छ भन्ने डक्टरले बोल्नुभयो। त मैले 2 वर्षसम्म दबाई खाएँ, तर पनि मेरो टाउको दुख्न सन्चो भएन। त्यो एकदमै झन्झन टाउको दुख्दै गयो, दबाईको डोजहरू थप्दै गएको थियो। मैले दबाई एकदमै मकैको गेरा जस्तो खाने गर्थेँ, दिनमा 12-13वटा दबाई खानु पर्थ्यो। त दबाईले गर्दा मेरो एकदमै हड्डी खियायो, एकदमै त्यो दबाई खाँदै गर्दा खुट्टा दुख्न थाल्यो। त खुट्टा चेक गर्न जाँदा फेरि तपाईँको हड्डी खिएको छ, दुईवटा खुट्टा अपरेसन गर्नुपर्छ भन्यो। त मेरो दुईवटा खुट्टा अपरेसन पनि गर्यो। त म एकदमै भलिबल खेल्दै हिँड्थेँ, म एउटा खेलाडी भएर हिँड्ने गर्थेँ। त शैतानले एकदमै मलाई लडायो। त म कहीँ हिँड्न पनि सक्ने थिएन, एउटा कुनामा रोएर बसेको थिएँ। टाउको त दुख्थ्यो, फेरि शैतानले खुट्टा पनि त्यस्तै गरायो। एकदमै खुट्टाको समस्या, टाउको समस्याले गर्दा घरमै रोएर बसेको थिएँ। त्यो क्रममा मेरो बाबा विदेशमा हुनुहुन्थ्यो। त मेरो बाबाले पनि शैतानले यस्तरी खेलायो कि शरीर एकदमै पोल्ने रहेछ। त मेरो बाबाले आफ्नो बिमार लुकाउनु भयो। त मम्मीलाई एकदमै हामी सबैले लुकाउनु भयो, ढाँट्नु भयो। त छोरीको उपचार गर भनेर आफ्नो बिमार हामीलाई भन्नु भएन। त मेरो बाबाले शैतानले एकदमै विदेशमै लग्यो। विदेशमै लग्यो। त त्यो क्रममा एकदम घरमा अन्धकार थियो। म एउटा कुनामा रोएर बस्थेँ, मम्मी एउटा कुनामा रोएर बस्नुहुन्थ्यो। कहाँ गएर उत्तर पाउने होला भनेर एकदमै रोएर बसेको थिएँ। कहिलेकाहीँ एकदमै मर्न मन लाग्थ्यो, यस्तो जीवन पनि मैले किन जिउनु पर्ने होला भन्थेँ। एकदमै शैतानले खेलाइरहेको थियो घरमा। मम्मी एउटा कोठामा रोएर बस्नुहुन्थ्यो, घरमा एकदमै अन्धकार थियो। मम्मी पनि हाँस्न छोड्नु भएको थियो, बोल्न छोड्नु भएको थियो। त कहाँ गएर उत्तर पाउने होला भने एकदमै तर्पेर बसेको बेला थियो। त त्यो क्रममा मेरो माइजूले परमेश्वरको सुसमाचार सुनाउनु भयो। त परमेश्वरको राज्यमा गएँ, हाउसिङमा गएँ। त एकदमै हाउसिङमा जाँदै गर्दा हरेकको गवाईहरू सुन्दै गएँ, वचनहरू सुन्दै गएँ। त ओहो, परमेश्वरले त्यति ठुलो कार्य गर्नु हुँदो रहेछ, त मेरो रोग त केही पनि होइन भनेर एकदम मन बढ्दै गयो। अब त म पनि बाँच्छु भनेर परमेश्वरमा अगाडि बढ्दै गएँ, निरन्तर बढ्दै गएँ, परमेश्वरको वचन खाँदै गएँ। त एकदमै 3 महिना भएको थियो म परमेश्वरको राज्यमा जुटिरहेको। त 3 महिनाको बादमा मलाई फेरि सबै एकदमै ठुलो हालत आयो कि म त्यसरी नै ढलेँ। एकदम 3-4 घन्टा नै म बेहोस भएको रहेछु। त एकदमै होसमा आउँदा 3-4 बाल्टिन मैले भोमिट गरेँ। त मैले मनमा नै सोचेँ कि पिता, यो भोमिटद्वारा नै मेरो सम्पूर्ण समस्या हजुरले हटाउनु छ भनेर जब परमेश्वरमा विश्वास गरेर एकदम प्रार्थना गर्दा परमेश्वरले त्यसै भोमिटद्वारा नै मेरो शिरदेखि पाउसम्मको समस्यालाई हटाएर आज मलाई भलाचङ्ग गरेर नयाँ जीवन दिनुभएको छ मेरो पिताले। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त म एकदमै निरन्तर जुट्दै गएँ, जुट्दै गएँ। त शैतानले त कहाँ छोड्छ र हजुर, फेरि मेरो मम्मीमा हालत ल्याइदियो। त मेरो मम्मीमा फेरि एकदमै पानी पनि नअट्ने, खाएको जति सबै जस्तो खायो त्यस्तै जाने। मेरो मम्मी सिद्र झैँ सुक्दै जानुभयो। मेरो अगाडि कति डक्टरको पास जानुभयो, धामीको पास जानुभयो। त एकदमै मैले सुसमाचार सुनेको थिएँ, मम्मी म त आज उद्धार भएँ, मैले त जीवन पाएँ, तपाईँ पनि जाऊँ मम्मी भन्दा मम्मीले होइन त्यो चर्च हो, म जान्न भनेर जानै मान्नुहुन्थेन। त मैले प्रार्थना गर्दै गएँ। त मम्मीलाई पनि परमेश्वरले चुन्नु भएर मम्मी पनि ईश्वरको राज्यमा जानुभयो, ग्रहण गर्नुभयो, चङ्गाइ गर्नुभयो। त परमेश्वरले मेरो मम्मीलाई आज अडाएर खडा गरेर नयाँ जीवन दिएर आज यो शाखाको लिडर भएर हिँड्नुभएको छ। त्यसमा पनि पितालाई धन्यवाद गर्छु। पिता येशू मसीह भएर त आज मेरो पिताले त पाइला पाइलामा साथ दिनुभएको छ। आज म एकदमै परमेश्वरले दिनुभएको आशिष पाएर एकदमै आफै नै एकदमै हर्षित भएर आफ्नो गवाई देखेर नै एकदमै खुसी हुन्छु। किनभने मेरो एकदमै नयाँ गवाई भन्न चाहन्छु। त म एकदमै 1 महिना अगाडिको गवाई हो। त मलाई परमेश्वरले एकदमै सन्तान गर्भमा दिनुभएको थियो। त हिजोको दिनमा त यस्तो रोगीलाई कसले बिहा गर्छ, यस्तो रोगी भनेर सबैले एउटा ट्याग लगाइदिएको थियो। त म परमेश्वरको योजनाद्वारा चल्दै गएँ, म परमेश्वरमा नै बढ्दै गएँ। त परमेश्वरले आज एकदमै मेरो विवाह पनि ईश्वरको सन्तानसँगै गराउनु भयो। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त एकदमै पहिलो सन्तान परमेश्वरले मलाई छोरी दिनुभएको थियो। त छोरी एकदमै आफै नर्मल नै पाएको थिएँ। त एकदम परमेश्वरको योजना मलाई दोस्रो सन्तान दिनुभयो। त जब यो दोस्रो सन्तान परमेश्वरले मलाई गर्भमा दिनुभयो त्यो एकदमै ठुलो हालत। जब यो बच्चा गर्भमा आयो त्यो बेलाबाट यति हालत आएको थियो, कहिले श्रीमान श्रीमतीमा झगडा गराउने, एकदमै यति झगडा भएको थियो हामी श्रीमान श्रीमती बिच, यति हालत ल्याएको थियो। त परमेश्वरले वचनमा भन्नुभएको छ नि त, मेरो सन्तान तिमीलाई मैले स्वर्गबाट केही संसारमा तिमीलाई केही आशिष दिँदैछु भने एकदमै हलचलहरू आउन सक्छ, तर तिमी त्यो समय स्थिर रहौ, धैर्य रहौ है मेरो सन्तान भन्नुभएको थियो। त्यो वचन खाँदै गएँ त परमेश्वरमा अगाडि बढ्दै गएँ, आदर सम्मान छुटाउँदै रत्न म्याम हजुरकोमा आएँ। रत्न म्यामले मलाई वचनद्वारा उठाउनु भयो। त म्याडम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र एकदमै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै बढ्दै गएँ। त एकदमै डेट आइसकेको थियो, अस्ति असारको डेट थियो। त एकदमै डेट आउने बेलामा पनि एकदम चेक गर्न जाँदै गएँ, परमेश्वरलाई अगाडि लगाएर चेक गर्दै थिएँ। त एकदमै डेट आइसकेको थियो। त एकदमै डक्टरले यस्तो भन्नुभयो कि तपाईँको एकदमै पानी कम छ, बच्चाले छिटोभन्दा छिटो निकाल्नुपर्छ भन्नुभयो। त हुन्छ भने म्याम हजुरकोमा आएर आदर सम्मान दिएर हस्पिटल गएँ। त एकदमै व्यथा लाउने सुई लगाउनुपर्छ, तपाईँले पहिला नर्मल पाउनुभएको रहेछ, अहिले पनि तपाईँको नर्मलै हुन्छ भन्नुभयो। त एकदमै त्यो विश्वासद्वारा गएको थिएँ। त एकदमै हस्पिटल गएपछि के भयो, एकदम शैतानले हालत ल्याइदियो कि एकदम डाइरेक्ट अपरेसनमा गर्नुपर्छ, तपाईँको एकदम बच्चाको धड्कन छैन भनेर एकदमै हालत ल्याइदियो। त एकदमै आदर सम्मान छुटाउने टाइम पनि पाएन, एकदमै के भयो के भयो शैतानले यस्तो गराइदियो। त एकदम अपरेसन कोठामा लग्यो, अपरेसन कोठामा लगेपछि अपरेसनको तयारी भयो। अपरेसन गर्दाखेरि एकदमै त्यो क्रममा मलाई यस्तो लाग्यो कि एकछिन त एकदम गाह्रो भयो कि मलाई सास फेर्न पनि गाह्रो भयो। त म त एकदमै एकछिन लागेको थियो अब म संसारमै रहन्न क्या हो भनेर एकदम सास फेर्न पनि गाह्रो हुने अपरेसन गर्दाखेरि। त एकदमै मैले त्यो क्रममा परमेश्वरले सम्झेँ, पिता हजुरले त एकदम सदक मेदक अबेदनकोलाई त आगोको भट्टीबाट निकाल्नु हुने परमेश्वर हजुर हुनुहुन्छ पिता। मलाई पनि यो समस्या त शैतानले ल्याएको, तर मलाई यो मृत्युको मुखबाट पनि उठाउनेवाला पिता हजुर हुनुहुन्छ भन्ने त्यति बेला प्रार्थना गरेँ। त परमेश्वरले मलाई आज त्यो अपरेसनको कोठाबाट त्यो मृत्युको मुखबाट पनि निकालेर आज जीवन दिनुभयो मेरो पिताले। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै त्यो अपरेसन गरेपछि यता कोठामा ल्यायो, आइसियु कोठामा ल्यायो। त त्यो कोठामा ल्याउँदा पनि मैले केही होसै पाएको थिएन, एकदमै के हो के हो अन्धकार जस्तै भएको थियो, होस पाएको थिएन, अक्सिजन लगाइराखेको रहेछ मलाई। त पछि रत्न म्याम हजुर मलाई भेट्न जानुभयो, रत्न म्याम हजुरलाई देखेँ। त म्याम हजुरलाई देख्दा एकदम खुसी लाग्यो। पिता अब त म के हुनु, अब त म बाँच्छु भन्ने भयो। रत्न म्याम हजुरलाई देखेपछि पछि रत्न म्यामले मलाई चङ्गाउनु भयो। त चङ्गाएपछि त मैले एकदम छ्वाङ्गै सबै आफूले याद हुने एकदमै म्यामले जब चङ्गाउनु भयो त मैले एकदमै होस पाएँ, ओहो म त यो ठाउँमा पो रहेछु। न त त्यति बेलासम्म मलाई के हो के हो एकदमै टाउको घुमाए जस्तो हुने, एकदमै कहाँ छु जस्तो, आफूले कहाँ छ थाहै नपाएको जस्तो हुने, म त बाँच्दिनँ क्या हो जस्तो पनि भइराख्ने, एकदमै सास फेर्न गाह्रो भइराख्ने, मुटु फुलेर यति ठुलो हुन्थ्यो, एकदमै गाह्रो भएको थियो। पछि रत्न म्याम हजुर जानुभयो, परमेश्वरले पठाउनु भयो भने त परमेश्वरले आउनुभयो जस्तो लाग्यो। म्याम हजुरलाई फेरि पनि एकदमै धन्यवाद गर्छु म येशूको नाउँमा। त म्याम हजुरले चङ्गाएपछि एकदमै होसमा आएँ, त्यहाँपछि अब म बाँच्छु भन्ने भयो। त ईश्वरलाई धन्यवाद, आज परमेश्वरले त्यस्तो समस्याबाट ल्याउनु भयो। त एकदमै यो समस्या पनि किन आएको, पछि हामीले यस्तो बुझ्दै गर्दा मेरो भाइ सुशाङलाई एकदमै हामीले घरमा राखेका थियौँ, हजुरहरूले देखिराख्नु भएको छ सुशाङ भाइलाई एकदमै मृत्युको मुखमा पुगेको थियो, ऊ पनि डक्टरले फ्याँकिसकेको थियो। अब तेरो शरीरभरि क्यान्सर छ, अब त बाँच्दैनस् भनेको मान्छेलाई आज परमेश्वरले यो स्थानमा ल्याएर आज परमेश्वरले नयाँ जीवन दिनुभएको हजुरहरू सबैले देख्नुभएको छ। त ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा। त त्यो भाइलाई एकदमै घरमा ल्यायो। म एकदम त्यति बेला मेरो डेट आउन लागिरहेको थियो, त मैले मेरो आफूलाई हेरिनँ, मेरो शरीरलाई हेरिनँ, त मैले भाइलाई नै एकदमै काखमै राखेर चङ्गाइ गर्थेँ, काखमै राखेर अन्य भाषा गर्थेँ। पिता यो भाइ यो हजुरको छोरा हो भनेर भाइले एकदमै अगाडि बढाउनको निम्ति हामी एकदमै अन्य भाषा प्रार्थना वचनमा अगाडि बढ्दै गएको थियो। त एकदमै उसलाई त सन्चो भयो, त उसलाई लागेको एकदमै शैतान के भयो त एकदमै जलन भएर एकदमै मलाई ममा हालत ल्याइदियो। त तर पनि आज परमेश्वरले त्यो समस्याबाट नै हटाएर आज भाइले पनि जीवन दिनुहुने पिता र आज मलाई पनि जीवन दिनुहुने पितालाई एकदमै अनगिन्ती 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 धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त परमेश्वर महान हुनुहुन्छ। आज मेरो पिताले मलाई एकदमै छोरी पनि दिनुभयो र छोरा पनि दिनुभयो। त ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यसमा पनि पिता येशू मसीहको नाउँमा। आज के गर्न सक्दैन से भन्नेहरूको अगाडि आज पिताले एकदमै गरेर खान सक्ने र एकदमै हिँड्न सक्ने हरेक कामहरू गर्न सक्ने मेरो पिताले बनाउनु भएको छ पिता। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त परमेश्वरले भजनमा, वचनमा पनि भन्नुभएको छ, भजन सङ्ग्रहको 121:7 मा भन्नुभएको छ, परमप्रभु परमेश्वरले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ, तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। त ईश्वरलाई धन्यवाद गर्छु पिता। मसीह येशूको नाममा। त परमेश्वरको वचन होइन त, एकदमै आज हामीलाई जस्तो सुकै मृत्युको मुखबाट पनि निकाल्नु भएको छ। आज मलाई त्यो हस्पिटलको मुखबाट, त्यो हस्पिटलको बेडमा, त्यो मृत्युको मुखमा पुऱ्याउँदा पनि मेरो पिताले आज मेरो प्राणलाई बचाउनु भयो। आज म त्यो हस्पिटलको भित्र जाँदा पनि मलाई र बाहिर त्यो हरेक चार दिशा चार किलो मेरो पिताले 72,000 स्वर्गदूत खटाउनु भयो र आज मलाई अराएर खडा बनाएर आज यो ठाउँमा आएर गवाई भन्ने योग्यको मेरो पिताले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीह भएर। त हामी हस्पिटल नजाने त होइन, त जानु त पर्छ, तर परमेश्वरलाई अगाडि लगाएर गयो भने परमेश्वरले हामीलाई जस्तो सुकै आपद विपदमा पनि उठाउनुहुन्छ। शैतानले त कहाँ यसलाई ढलाउला, कसरी यसलाई मृत्युमा पराउला भन्ने सोच्छ, तर परमेश्वरले हामीलाई हर समय के गर्नुहुन्छ त, स्वर्गदूत खटाएर आज हामीले अराएर खडा बनाउनु हुने पिता एकमात्र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त परमेश्वरले दिनुभएको एकदमै समय पनि कम छ, परमेश्वरले दिनुभएको सत्य गवाई र परमेश्वरको वचनले हजुरहरू सम्पूर्णमा आशिष महिमा मिलिसक्यो भन्दा ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।